अर्थात् चिन्डो, यो बुद्ध चोक र यहाँबाट म तपाईँलाई लिएर जाँदैछु। आजको श्रमदान भनेको चाहिँ कोकाहा खोला। तपाईँलाई सुन्दर धरानको एउटा चोक, रत्न चोक ल्याइपुर्याएको छु। हेर्नुहोस् त कति सुन्दर छ यो रत्न चोक, धरान 18 को रत्न चोक। यता मास्तिर गर्ने मङ्गलबारे। अब चाहिँ हामी सिधा जाँदैछौँ। यो अहिले काँसघारी, यो अत्यन्त आकर्षणको केन्द्र बनेको छ यतिखेर यो काँस। उपमहानगरपालिका छोडेर बरा क्षेत्र नगरपालिका प्रवेश गऱ्यौँ। श्रमदाताको टिम, यो बाटो बेहाल अवस्था। दर्शक महानुभाव, यो लामो यात्रापछि हामी यतिखेर चाहिँ यो कटहरे जाने बाटोको फेदीमा आइपुगेका छौँ र यहाँ यति धेरै श्रमदाताहरू हुनुहुन्छ यतिखेर यहाँ।
हामीले यो बाघ खोलाको माथिबाट आधी यता योपट्टि हामी जान्छौँ, आधी उतापट्टि जान्छौँ। यो पहिलाको हामीले जो पर फुलबारीबाट यता आएको ग्याप, त्यो ग्याप आज पुरै चाहिँ हुँदैन होला, कति हुन्छ अब त्यसलाई पुरा गर्ने र यो बाघ खोला र त्यो ग्यापलाई पुरा गर्ने हाम्रो जमर्को।
भेरेटारदेखि पश्चिम त्यो के अरे साँगुरी गढी थाहा छ? त्यो त्यतातिर जान्छौँ हामी भोलि। लाइक कति बजी जाउँ बिहान? 7 बजी जाउँ। ल, को को जाने हात उठाउँ त।
यो माथि जाँदैछौँ बाखोलाको साइडमा, जुन चाहिँ ठुलो तारेभिर छ, तारेभिरभन्दा पूर्वपट्टि, बाखोलाबाट चाहिँ पश्चिमपट्टि, जहाँनिर चाहिँ हाम्रो पोहोरको साल अत्यधिक मात्रामा डढेलोले क्षति गरेको थियो र पोहोर पनि निकै आगो लाग्यो, तर पोहोर चाहिँ हामीले क्षति हुन दिएनौँ।
डढेलो सबैभन्दा हजुर
त्यही ठाउँमा चाहिँ विशेष गरी त्यसलाई टार्गेट गरेर हामी गइरहेका छौँ। अब अस्ति हुँदै अरू अरू ठाउँमा गऱ्यौँ र मेन डढेलोले सताउने भाग भनेको यही एरिया पर्दछ। तपाईँको यहाँदेखि चाहिँ बान्द्रे चौरी हुँदै पर फुलबारीसम्म र फुलबारीको एरिया चावचाको एरियासम्म पनि एकदम खतरनाक र डेन्जरस भएको हुनाले चाहिँ त्यो एरिया चाहिँ हामीले अस्ति गऱ्यौँ त्यहाँ पारी र अहिले यता गर्ने हामी जमर्कोमा आज गइरहेका छौँ।
परवाह नभनिकन यसरी उहाँहरू खटिरहनु भएको छ। यो यसरी श्रमदाताको नारा लाउँदै आउँदै हुनुहुन्छ उहाँहरू।
निस्वार्थ भावनाले स्वेच्छाले हामी सबैजना श्रमदान गर्नु निरन्तर हामी लागिरहेको छौँ भनेदेखि।
हेलो नमस्ते, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। वडा नम्बर 18 को यो गेटबाट प्रवेश गर्दै दसैँको बेलाको श्रमदान आज कहाँ भइरहेको छ, कसरी भइरहेको छ भन्ने बारेमा जानकारी दिनका लागि धरानको श्रम अभियानलाई फलो गर्दै जाँदैछु। यतिखेर यहाँले देखिरहनु भएको छ यो धनकुटे रोड, बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान को मुख्य बाटो हो यो। र अगाडि राष्ट्रिय झन्डा फरफराइरहेका छन्। ती राष्ट्रिय झन्डाको बिचमा किराँतीहरूको मुन्डुम मे आस्था एउटा यो वाबु अर्थात् चिन्डो, यो बुद्ध चोक र यहाँबाट म तपाईँलाई लिएर जाँदैछु। आजको श्रमदान भनेको चाहिँ कोकाहा खोलाको खानेपानीको पाइपलाइन 1 र 2 दुइटै पाइपलाइनलाई चाहिँ तपाईँको भूमिगत गराउने अभियान चलिरहेको छ। किनभने सुक्खायाममा चाहिँ त्यो ठाउँमा पानी नपर्दा डढेलो लागेर पाइप डढ्ने सम्भावना धेरै भएको र कति त डढ्यो पनि र डढाइयो पनि। त्यसले गर्दाखेरि पनि चाहिँ यसको संरक्षण गर्नका लागि यतिखेर बर्खायाममा पाइप पुर्ने काम तीव्र गतिमा भइरहेको छ। र यसो भन्दै म तपाईँलाई सुन्दर धरानको एउटा चोक, रत्न चोक ल्याइपुर्याएको छु। हेर्नुहोस् त कति सुन्दर छ यो रत्न चोक, धरान 18 को रत्न चोक। यता मास्तिर गर्ने मङ्गलबारे। अब चाहिँ हामी सिधा जाँदैछौँ। यो चाहिँ कहाँ हो भन्दा चाहिँ अब हामी चतरातर्फ नै अगाडि बढ्छौँ। र आज कुन ठाउँमा चाहिँ तपाईँको चाहिँ श्रमदान भइरहेको छ र हुँदैछ भन्ने कुरा म यहाँलाई देखाउनेछु, त्यहाँको बारेमा जानकारी दिनेछु। श्रमदान स्थलमै नपुगे पनि तपाईँलाई म आज श्रमदान स्थल नजिकै पुऱ्याएर भए पनि म तपाईँलाई जानकारी दिनेछु। र यहाँ देखिरहनु भएको छ यसरी यो बाटो हुँदै थुप्रै थुप्रै काला बन्जार रडाहातिरका कृषकहरूले चाहिँ दुध धरान ल्याएर बिक्री वितरण गर्ने गर्नुहुन्छ।
त्यो यहाँले देख्नुभयो। र यतिखेर दसैँको बेला निकै 2-3 दिन भयो अत्यन्त घमाइलो। यो दुधको कुरा गर्दा यहाँनिर यसरी किसानले बोकेर ल्याउँदै गरेको देखिहाल्नुभयो तपाईँले। र 2-3 दिन भयो दर्शक महानुभाव, धरानमा अत्यन्त गजबले घाम लागिरहेको छ, वेदर अत्यन्त क्लियर छ, दसैँ अनुभूत हुने गरी 3 दिन जति भयो, नत्र भने हरेक दिन दिउँसो पानी पर्ने गर्थ्यो, तर अहिले त्यो अवस्था छैन होइन। र योसँगै अहिले हामी ठ्याक्कै रेलवे नजिकै आइपुगेको जानकारी गराउँछु। यो रेलवेको ठुलो पिपलको रुख यहाँले देखिरहनु भएको छ। यो पिपलको रुखसँगैको एउटा इतिहास, धरानमा पहिला यहाँ रेल कुद्थ्यो र रेलवे भन्नुको अर्थ, तात्विक अर्थ यो हो, म तपाईँलाई भन्दैछु। र सप्तरङ्गी पार प्रवेशद्वार यतातिर अब हामी यहाँलाई रेलवेको सुन्दर फराकिलो यो चौडा सडक भएको बिचमा डिभाइडर भएको यो ठाउँ देखाउँदै अगाडि बढिरहेको छु। र यहाँ अगाडि एउटा सुन्दर गेट बनेको छ, नवदुर्गा पूजा आयोजक समिति 2082। यतिखेर धरानमा यो बारेमा प्रसङ्ग निकाल्नु निकै मलाई मन पर्यो, किनकि अहिले धरानमा एउटा देशकै राम्रो शक्तिपीठ, एउटा नेपालकै शक्तिपीठ मध्येको शक्तिपीठ धरान 14 विजयपुरमा रहेको दन्तकाली मन्दिर छ। नौराथामा सुनसान छ र पूजाआजा र पूजा अर्चना गर्नेहरूको पनि चाहिँ अत्यन्त उल्लेख्य उपस्थिति छैन। त्यसले गर्दाखेरि अहिले यो पाण्डालामा दुर्गा मूर्ति स्थापना गरेर पूजा गर्नेहरूको चाहिँ निकै गजबको भिडभाड लाग्ने गरेको मैले देखेको छु होइन। र त्यसैले मैले योभन्दा अगाडि एउटा भिडियो पनि बनाएको थिएँ। अब एआईको जमाना आएर हो कि किन होइन, मान्छेहरू ओरिजिनल भगवान्, साक्षात भगवान् भन्दा पनि चाहिँ कृत्रिम भगवान्सँग विश्वास बढ्न थालेको अनुभूत भएको छ मलाई। किनभने यो पाण्डालाले गर्दाखेरि यो दुर्गाको मूर्ति स्थापना गरेर गर्ने पूजा ठाउँ ठाउँमा छ। धरानका धेरै ठाउँहरूमा यस्तो पूजा भइरहेको छ र यसले हुन त टोल विकास संस्थाहरूले अथवा टोलका केही व्यक्तिहरूले चाहिँ यसलाई आयोजन त गर्नुभयो होला, तर भलै यसको आवाजले छरछिमेक छेउछेउमा बस्ने धेरैले असर गर्ने गरेको छ माइकबाट भजन कीर्तन गर्नाले, प्रवचन गर्नाले। त्यसले गर्दाखेरि पनि यो बारेमा पनि सम्बन्धित निकायको ध्यान जानुपर्छ भन्ने मलाई लाग्छ। चाडपर्व भन्दैमा जताततै त्यो खालको गर्नु हुँदैन भन्ने मेरो भनाइ। यी यस्ता कुरा गर्दै तपाईँलाई आज श्रम स्थलतर्फ अगाडि लिएर जाँदैछु। तपाईँलाई धरानदेखि पूर्व सेरा खोलासम्म पुर्याएको छु श्रम स्थलमा। र आज भने म तपाईँलाई पकुवा 1 र 2 दुईटै पाइपलाई भूमिगत बनाउनका लागि चाहिँ अहिले काम भइरहेको छ। र त्यसको लागि म यतिखेर ठ्याक्कै धरान 17 को यो ठकुरी खोलाको पुलमा आइपुगेको छु। र अगाडि श्रमदाता टी सर्ट लगाएर एउटा बाइक अगाडि बढिरहेको छ। उहाँहरू श्रमदानै गर्न जाँदै हुनुहुन्छ पक्कै पनि। र अब भने तपाईँलाई म ठ्याक्कै केही दूरीमा सर्दुको सुन्दर पुल तपाईँले देख्नुहुनेछ, सर्दु खोलाको। र पहिला यो बाटोमा मोटरसाइकल अथवा सवारी साधन भेहिकलहरू चाहिँ पानीमा, खोलामा, बाढीमा लडाउँदै चोपाल्दै हिँड्नुपर्ने अवस्था थियो। केही वर्ष यतादेखि यहाँ पुल बनेको छ। यो पुल बनेपछि अत्यन्त सुन्दर भएको छ र धेरै सहज पनि भएको छ आउजाउमा। र अब हामी यहाँबाट धरान 17 को यो पुछारमा रहेको यो अहिले सर्दुको यो पुलमा आइपुगेका छौँ। सर्दु पुल वरिपरि फुलेका काँसघारीले अत्यन्तै सुन्दरता भन्नुपर्छ है। यो अहिले निकै रमाइलो देखिएको छ, काँस फुलेको छ। र यो सर्दु पुल पारी तर्दैछौँ हामी। यतिखेरको यो दृश्य साह्रै सुन्दर दृश्य, साह्रै सुन्दर वेदर छ यतिखेर। तराईका फाँटहरूमा यतिखेर धान लहलह झुल्दै गरेको अवस्था छ। पहाडमा कोदो, यो अहिले काँसघारी यो अत्यन्त आकर्षणको केन्द्र बनेको छ यतिखेर यो काँस। अब भने यहाँहरूलाई धरान 17 को यो खैरेनी नजिकै छौँ हामी र यहाँ मासतिर एउटा खानेपानीको रिजर्भ ट्याङ्की बन्दै थियो, त्यो बारेमा पनि तपाईँलाई मैले जानकारी दिइसकेको छु र पछिल्लो जानकारी अनुसार चाहिँ अहिले निकै काम अगाडि बढिसकेको छ, ढलाई भएको छ अरे होइन। र यो सुन्दर बाटो, अत्यन्त सुन्दर बाटो छ वास्तवमै भन्नुपर्दा। तपाईँले हेरिरहनु भएको छ र यो अहिलेको यो क्यामेरामा मलाई साथ दिइरहनु भएको छ टिना चोङबाङ, टिनाजीले साथ दिइरहनु भएको छ। र यो अगाडिको ठुलो पोलहरू देखिरहनु भएको छ। यो ठुलो पोल जुन चाहिँ अरुण थर्डबाट, अरुण तेस्रो आयोजनाबाट ल्याइएको हो, यो चाहिँ भारत लगिएको छ र यो हतारी र एउटा गाडी अगाडि बढिरहेको छ। यो चाहिँ काठमाडौँ जाने माइक्रो होला सायद। र अगाडि श्रमदाताहरूको एउटा टिम छ, त्यसलाई फलो गर्दै जाँदैछौँ हामी। र यहाँदेखि उता चाहिँ अत्यन्त डरलाग्दो खाल्डाखुल्डी यो सडकमा अलिक बढी स्पिडमा बाइक कुदाउन सकिने अवस्था छैन, किनकि त्यस्तो खण्डमा यहाँनिर चाहिँ अहिले दुर्घटना हुन सक्छ, निकै जोखिम छ। यो मदन भण्डारी राजमार्ग अन्तर्गत यो बाटो अहिले प्रयोग भइरहेको छ, तर यो क्षेत्रमा बाटो नबन्नु दुःखद विषय हो। तर यो परतिर बाघखोला, खारखोला लगायतका यी ठाउँहरूमा भने चाहिँ केही पक्की पुलहरू निर्माण सम्पन्न भएका छन्। यो हामी यतिखेर चाहिँ यो पटनाली गाउँ नजिक छौँ। Welcome to Patnali भनेर लेखिएको बोर्डसँगै हामी अगाडि बढिरहेका छौँ। निकै शीतल अनुभूत भएको छ यो जङ्गलको बिचमा। अब बिस्तारै बिस्तारै गर्मी हुने मौसम सकिँदैछ। यो स्थानीयवासीहरूले चाहिँ निकै राम्रो यो सरसफाइ गरिरहेको दृश्य पनि केही समय अगाडि देखेको थिएँ मैले। पटनाली गाउँमा छौँ हामी यतिखेर, धरान 17। यो क्षेत्र पनि हात्ती, जङ्गली हात्तीको चाहिँ प्रभावित क्षेत्र हो, किनभने यो तराईको यो चारकोसे जङ्गलसँग जोडिएको बस्ती भएकोले पनि यहाँ त्यस्तो हुन सक्छ। निकै रमाइलो अनुभूत भइरहेको छ यो बाटोमा अहिले हिँड्दाखेरि। तर यो बिचमा यी खाल्डाहरूले भने चाहिँ निकै यात्रामा शास्ति दिइरहेको छ। तर स्थानीयवासीले हुनसक्छ यो खाल्टालाई थोरै भए पनि माटो लगाएर पुर्ने काम गर्नुभएको छ। र पटनालीको एलोहिम चर्च रहेछ यहाँ मासतिर। अत्यन्त मजा लाग्ने बाटो छ यहाँ, तर खाल्टाखुल्टीले निकै असर गरेको छ हामीलाई यात्रा गर्न। धरानमा पछिल्लो समय मेयर हर्क साम्पाङ निर्वाचित भइसकेपछि श्रम अभियान लगायतका विभिन्न अभियानले धरानमा एउटा एक प्रकारको परिवर्तन ल्याइरहेको छ। र यतिखेर ज्वालामुखी माध्यमिक विद्यालय धरान 17 क्रस गर्दैछौँ हामी। यो एउटा सुन्दर गाउँको बिचमा रहेको यो विद्यालय। अब हामी अगाडि बढ्यौँ। हामी यो बस्ती छिचोल्दै पारी जानेछौँ। अझै निकै पर हो हामी पुग्नुपर्ने ठाउँ।
मलाई जानकारी प्राप्त भएअनुसार चाहिँ कटहरे भन्ने कुरा छ। आजको श्रमदान कटहरेदेखि माथि पल्लोपट्टिको जङ्गल जहाँ डढेलो लागेर पाइप निकै ठुलो क्षति भएको थियो त्यहाँ हो भन्ने कुरा चाहिँ भएको छ। तर मलाई यकिन चाहिँ अहिलेसम्म भनिएको छैन। यहाँनिर स्थानीयवासीहरू बाटो सरसफाइ अभियानमा लागिरहनु भएको छ। यो हो नि त एउटा दसैँ आउँदाखेरिको एउटा झल्को। ल यहाँ पनि श्रमदान चलिरहेको रहेछ, अत्यन्त गजब लाग्यो। यतिखेर गाउँघरमा पहाडी क्षेत्रमा पनि चाहिँ निकै गजबले श्रमदान भइरहेका छन्। बाटाहरू खनिँदैछन्, मूल बाटो खनिँदै होला। हुन त यतिखेर चाहिँ सडक नै पुगेका छन्, सडकको मर्मत सम्भारहरू पनि भइरहेका होलान् होइन। अब भने तपाईँलाई पटनाली खोलाको पुल नजिक नजिक पुर्याउन लागेको छु। बाटो यस्तो छ, अत्यन्त खतरा, जोखिमपूर्ण यात्रा गर्नु छ। तपाईँले क्यामेरा हल्लिएकोबाट थाहा पाउनुभयो होला कति खतरा छ यो बाटो भन्ने कुरा। ओइच, यस्तो उफ्रिँदै जानुपर्ने अवस्था। तपाईँलाई जसरी पनि आज श्रमदाताहरू पुगेको ठाउँसम्म लिएर जाँदैछु। आज मेयर हलको साम्पाङको श्रम अभियान कहाँ भइरहेको छ भन्ने बारेमा जानकारी दिनका लागि यस्तो छ बाटो। ओ my God, यता साइडमा हाम्रो परशुराम। अब यतिखेर पटनाली खोलाको यो पुलमा चढ्दैछौँ हामी। यो 40 मिटर लम्बाइको पुल पटनाली खोलाको। र यहाँदेखि यता बगुवा गाउँ। अब हामी धरान उपमहानगरपालिका छोडेर बराह क्षेत्र नगरपालिका प्रवेश गऱ्यौँ। अब यहाँबाट हामी केही दूरी पार गरेपछि हामी श्रमस्थलतर्फ पुग्छौँ होला सायद। तर श्रमदाताहरू धेरै अगाडि हिँडिसक्नु भएको छ, हामी अलिक पछि छौँ। र यो बगुवा गाउँ दर्शक महानुभाव, हामी अगाडि बढिरहेका छौँ। जुन यो ओहो ल हेर्नुहोस् त, यस्तो खतरा छ, जोखिमपूर्ण यात्रा गर्नुपर्ने अवस्था। यो खास गरेर चाहिँ धरानबाट चतरा दाह संस्कार गर्न लाने मुख्य एउटा बाटो पनि हो। तर बिचमा यो मदन भण्डारी राजमार्ग पर्दाखेरि यो बाटो अझै पनि बन्न नसकिरहेको अवस्था छ। अत्यन्त धुलो, टिप्परको धुलो मजाले खाइयो। र यो सँगै अब बगुवाको अन्त्यमा पुग्दैछौँ हामी। अब यहाँबाट बाघखोला अनि हाम्रो यात्रा श्रमस्थलतर्फ अगाडि बढ्छ। वाउ, बाघखोलाको पुल सञ्चालनमा आइसकेको रहेछ। र यो अस्ति नै केही वर्ष अगाडिको कुरा भन्छु म यहाँलाई। यहाँनिर चाहिँ तपाईँको के भयो भन्दा एउटा टेम्पू बगाएको थियो खोलाले, यो बगुवा खोला भनिन्छ होला सायद। सञ्चालनमा आइसकेको रहेछ बाटो।
र यहाँ श्रमदाताहरू निकैजना उभिनु भएको छ। अगाडि सायद मलाई लाग्छ मेयर हर्क साम्पाङको गाडी हो भन्ने लाग्छ मलाई। हामी यहाँबाट उकालो लाग्नुपर्ने रहेछ। अहिले तेर्सो बाटो नचल्ला। हामी मेयर साहबको गाडीलाई फलो गर्दैछौँ। पछाडि क्युआर टिमका कमान्डर ज्ञानु चामलिङ हुनुहुन्छ र हामी यो धरान चतरा सडक खण्डको बाट उत्तरतर्फ लाग्यौँ र हामी यो माथि कटहरे गाउँ बराह क्षेत्र नगरपालिकाको वडा नम्बर 1 पर्छ यो। यतातिर एउटा फेरि बाघ खोलामा पुल बनेको थियो, त्यो पुल सायद सञ्चालनमा आएको छैन होला। यसरी हामी अगाडि बढिरहेका छौँ र फलो गर्ने क्रममा आज हामीले यहाँनिर मेयर हर्क साम्पाङको गाडीलाई नै भेट्यौँ। श्रमदान निरन्तर भइरहेको छ धरानमा। ओहो, यहाँनिर निकै ठुलो पानीको दह जस्तो छ। ओहो, यो पनि सञ्चालनमा आइसकेको रहेछ। अहिले गाडी कुद्न थालेको छ यो बाघ खोलाको पुलमा। धेरै राम्रो भएछ बर्खायाममा, तर यति माथि आएर मात्र चाहिँ यो बाटोमा उता लाग्न पाइने रहेछ। हामी निकै खतरै बाटो रहेछ। श्रमदाताको टिम, यो बाटो बेहाल अवस्था। एउटा बराह क्षेत्र नगरपालिकाको लुटेको गाउँ कटहरे, जहाँ पढ्नका लागि निकै टाढा जानुपर्ने अवस्था हुन्छ है। स्वास्थ्य शिक्षाबाट धेरै वञ्चित भएको कटहरे गाउँ यहाँ माथि पर्छ। यहाँबाट हामी उकालो लाग्यौँ। निकैजना हुनुहुन्छ, विशेष स्पेसली क्युआरटी टिम हुनुहुन्छ यहाँ। अगाडि श्रमदाताहरू आइसक्नु भएको छ। ओहो, निकै शीतल छ ठाउँ। अगाडि मेयर हर्क साम्पाङको गाडी, अघि पछि श्रमदाताहरू क्युआरटी टोली यसरी कटहरे यति मुनि गइरहेका छौँ। यतिखेर हामी यो तराईको चारकोसे जङ्गलसँग ठ्याक्कै चुरे क्षेत्र जोडिएको यो ठाउँमा छौँ हामी। बिहानै छ, निकै चर्को घाम लागेको छ, तर शीतल अनुभव भइरहेको छ। हाम्रो राजेश दाई हुनुहुन्छ यहाँ, श्रम अभियानमा सधैँ सधैँ निरन्तर लागिरहने त्यो व्यक्ति। र यहाँ श्रमदाताहरूको बोकेको बस पनि छ अनि खानेपानीको ट्याङ्कर पनि। सायद हामी यहाँबाट उकालो लाग्ने होला।
नाचगान भइरहेको छ।
साथीहरू
दर्शक महानुभाव, यो लामो यात्रापछि हामी यतिखेर चाहिँ यो कटहरे जाने बाटोको फेदीमा आइपुगेका छौँ र यहाँ यति धेरै श्रमदाताहरू हुनुहुन्छ।
पार्किङ सजिलो
यतिखेर यहाँ निकै धेरै श्रमदाताहरू हुनुहुन्छ। ल, यता चिया खाजा खाने कार्यक्रम भइरहेको रहेछ। यतिखेर चाहिँ हाम्रो दिनेश दाजु हुनुहुन्छ। दाजु नमस्कार। दाजु, आजको श्रम कसरी हुँदैछ दाजु?
स्वागत छ। हजुर, आज चाहिँ हामीले यो बाघ खोलाको माथिबाट आज यता योपट्टि हामी जान्छौँ, आज उतापट्टि जान्छौँ। यो पहिलाको हामीले जो परा फुलबारीबाट यता आएको ग्याप, त्यो ग्याप आज पुरै चाहिँ हुँदैन होला, कति हुन्छ अब त्यसलाई पुरा गर्ने र यो बाघ खोला र त्यो ग्यापलाई पुरा गर्ने हाम्रो जमर्को छ, अब गरिरहँदाखेरि।
दाइ, यो पटकको यो के अरे बर्खामा पाइप पुर्ने काम सायद यो अन्तिम पनि हुनसक्छ।
हजुर, अब अन्तिम पनि हुनसक्छ, किनकि अब मौसम पनि एकदम अब के अरे हिउँदा लागेको अवस्था छ, अब खन्न साह्रो हुन्छ, त्यस कारणले गर्दा करिब करिब आज अन्तिम हुन्छ हो कि भन्ने लागेको छ। तर पानी पऱ्यो भने फेरि हामी गर्ने नै छौँ। यहाँहरूलाई यो जानकारी।
हस् दाजु। दर्शक महानुभाव, यतिखेर चाहिँ यो
साइकलमा र मोटरसाइकलमा
मेयर साहबले के भन्दै हुनुहुन्छ, यति धेरै श्रमदाताहरू हुनुहुन्छ अहिले यो कटहरे।
थाहा छ? हो, त्यहाँ जान्छौँ है। दिनेशजी कता जानुभयो? एक बोरा चिउरा बोक्नु, एक बोरा चिउरा बोक्नु है। र भोलि अब कति श्रमदान मात्रै गर्ने होइन, भोलि चाहिँ यहाँ मैले यसो एनाउन्स गरेँ, भोलि जानु चाहनेहरू ग्रिन टीमा भेटेर हामी बाइकमा, म यो गाडीहरूमा पनि होइन कति हुन्छ। भेरेटारदेखि पश्चिम त्यो के अरे साँगुरी गढी थाहा छ? त्यो त्यतातिर जान्छौँ हामी भोलि। लाइक कति बजी जाउँ बिहान? 7 बजी जाउँ। ल को को जाने हात उठाउँ त। 15 जना त हुँदो रहेछ, 15 जना मात्रै हो। ल ठिक्क 15 जनाको मात्रै हो, चिउरा बोक्नु लाउँछ है। ल भोलि त्यो गर्ने। ल अहिले चाहिँ भात खाने, ए भात अरे चिउरा खाने।
दर्शक महानुभाव, यो खाजासँगै अब मकुम दाई अगाडि सिट्टी मारेर अगाडि हिँड्नुभयो है। यतिखेर हाम्रो दाजु हुनुहुन्छ मकुम दाई। दाई नमस्कार।
नमस्कार हजुर।
दाई, आज कहाँ कसरी हुँदैछ?
आज चाहिँ हामी यो ठ्याक्कै यति बेला चाहिँ यो बाखोला हो होइन, यहाँदेखि तल गएपछि त बगुवा भन्छ क्यारे।
हजुर। ओहो,
यो माथि जाँदैछौँ बाखोलाको साइडमा जुन चाहिँ ठुलो तारेभिर छ, तारेभिरभन्दा पूर्वपट्टि बाखोलाबाट चाहिँ पश्चिमपट्टि, जहाँनिर चाहिँ हाम्रो पोहोरको साल अत्यधिक मात्रामा डढेलो क्षति गरेको थियो र पोहोर पनि निकै आगो लाग्यो, तर पोहोर चाहिँ हामीले क्षति हुन दिएनौँ।
डढेलो सबैभन्दा हजुर।
त्यही ठाउँमा चाहिँ विशेष गरी त्यसलाई टार्गेट गरेर हामी गइरहेका छौँ। अब अस्ति हुँदै अरू अरू ठाउँमा गऱ्यौँ र मेन डढेलोले सताउने भाग भनेको यही एरिया पर्दछ। तपाईँको यहाँदेखि चाहिँ बान्द्रे चौरी हुँदै पर फुलबारीसम्म र फुलबारीको एरिया चावचाको एरियासम्म पनि एकदम खतरनाक र डेन्जरस भएको हुनाले चाहिँ त्यो एरिया चाहिँ हामीले अस्ति गऱ्यौँ त्यहाँ पारी र अहिले यता गर्ने हामी जमर्कोमा आज गइरहेका छौँ।
भनेपछि आज यहाँबाट लगभग लगभग झन्डै झन्डै 35 मिनट ओभरै टाढा हो होइन?
आधा घन्टाको हाराहारीमा माथि निस्किनुपर्छ। अब यताबाट माथिबाट गाडी गएको भए त परसम्म पुग्न सकिन्थ्यो, तर बर्खाको कारणले गर्दा अस्ति जस्तो बिचमा फर्किनु पर्ने अवस्था आउँछ।
हो हो हो,
त्यसले गर्दा श्रमदाताले फेरि हिँडेर जानुपर्ने बाटो टाढा हुन्छ, बरु यताबाट सट्टै निस्किने ढुक्क हुन्छ भनेर चाहिँ हो।
हस् दाजु, धन्यवाद।
हस्, धन्यवाद।
मकुम दाइले जानकारी दिइसक्नु भएको छ दर्शक महानुभाव। अब यो टोली यसरी अगाडि मुभ हुँदैछ, म तपाईँलाई देखाइरहेको छु। ल, यसरी आउँदै हुन्छ हाम्रो श्रमदाताहरू जाँदै हुन्छ।
दर्शक मित्रको आज चाहिँ
अब यो ठाउँमा हाम्रो रामदाइले त गोजीमा पानी बोकेर गएको है।
दर्शक मित्रको आज चाहिँ यहाँनिर सबैजना यहाँनिर पाइप लागि जाँदै
ल, यसरी उहाँहरू लाग्दै हुनुहुन्छ र यहाँबाट लगभग लगभग हाम्रो जुन काम गर्ने ठाउँ भनेको चाहिँ 35 मिनट समथिङ, आधी घन्टा समथिङ उकालो लाग्नुपर्छ।
र यसरी सबैजना लाइनबद्ध तरिकाले जाँदै सबैजना
र अहिले यहाँले देखिरहनु भएको छ जुन यो दृश्य तपाईँले देखिरहनु भएको छ, यो जङ्गलमा अगाडि बढ्ने क्रममा र मेयर साहब पछाडि हुनुहुन्छ होइन।
लागेको एरिया हो भन्ने
र
भन्ने कुरा हो।
ल, यसरी गैँती बेल्चा झ्याम्पाल बोकेर जाँदै हुनुहुन्छ। ल,
यति धेरै थिएन।
यसरी उहाँहरू लाग्दै हुनुहुन्छ श्रमस्थलतर्फ। निकै ठुलो ताँते छ, झ्याम्फल गैँती र बेल्चा बोकेर अगाडि जानेहरूको यो ताँते यस्तो छ। अहिले मेयर साहब आफै यसरी गैँती बेल्चा बोकेर अगाडि बढिरहनु भएको छ
जय श्रमदान, जय श्रमदान,
है। यसरी श्रमदाताहरू यसरी अगाडि लागिरहनु भएको यहाँलाई म जानकारी गराउँछु। दर्शक महानुभाव, कसैले पानी, कसैले बेल्चा है, गैँती बोकेर अगाडि बढिरहनु भएको छ। त्यो चाडपर्व नभनिकन यसरी उहाँहरू खटिरहनु भएको छ। यो
जय श्रमदान,
यसरी श्रमदाताको नारा लाउँदै आउँदै हुनुहुन्छ उहाँहरू।
जय श्रमदान, जय श्रमदान। पानी बगैर बाँचिँदैन,
जय श्रमदान,
ओहो,
जय श्रमदान, जय श्रमदान,
हाम्रो राजेश दाई पनि अत्यन्त क्युआरटी टिमको कमान्डो।
जय श्रमदान।
ल
निस्वार्थ भावनाले स्वेच्छाले हामी तपाईँ श्रमदान गर्नु निरन्तर हामी लागिरहेको छौँ भनेदेखि यो चाहिँ कुनै नाटक होइन। कसैले पनि नाटक भन्नुहुन्छ भनेदेखि तपाईँ धरान नजिकै छौँ हामी, कटहरेमा आउनु होला हेर्नुको लागि, भर्खरै भर्खरै मात्रै आउनु होला।
अहिले हस् हस्, हाम्रो ज्ञानोदयले यसरी आफ्नो अभिव्यक्ति दिँदै उकालो चढिरहनु भएको छ।
आज भेट्नुहुन्छ बेलुकासम्म हामीलाई यहाँ।
हाम्रो राजेश दाई आउँदै हुन्छ। दाजु खतरा दाजु।
अरूको बन्दुक हुन्छ हाम्रो औजार।
यसै गरी हाम्रो सुमन ह्यान्डसम मेरो भाइ, ओहो, अनि क्युट दाजु कुन्दन दाई। ल है ल ल अत्यन्त रमाइलो उहाँको। यहाँ श्रमदाताहरू यसरी उत्साहितका साथ अगाडि बढिरहेका छन्। आज नमस्कार नमस्कार। ल यसरी एउटा ठुलो टिम अगाडि बढिरहेको छ। यसरी अगाडि बढ्दै हुनुहुन्छ र पछाडि दिनेश बान्तवा दाई पनि आउँदै हुनुहुँदो रहेछ, देखाइरहेको छु। यसरी यो लाइन अगाडि बढिरहेको छ। दर्शक महानुभाव, यो खोला खोला उकालो बाखोला उकालो जाँदै हुनुहुन्छ, देखिरहनु भएको छ यहाँले। र निकै माथि एउटा टोली पुगिसकेको रहेछ, यहाँ देखिरहनु भएको छ। यसरी उहाँहरू जाँदै हुनुहुन्छ र आजको श्रम कटहरेको यो पारिपट्टिको जङ्गलमा हुँदैछ। सिपाही जसरी यसरी थुप्रै जाँदै हुनुहुन्छ श्रमदाताहरू। यिनै विषय र प्रसङ्ग राखेर दर्शक महानुभाव, आज हामीलाई अन्तिमसम्म हेरिदिनु भयो, सम्पूर्णलाई धेरै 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 धन्यवाद भन्न चाहन्छु। च्यानलमा नयाँ हुनुहुन्छ सब्सक्राइब गर्नुहोस्, लाइक, कमेन्ट र सेयर गरिदिनुहोस् भन्दै म यो लर्क एकदम लस्कर जाँदैछ, यो सँगै म पनि बिदा हुन्छु। हवस् त, नमस्कार, जय धरान।